भिडियो हेर्दै गर्नुभएको हजुरलाई राधेश्याम। भिडियो अन्तिमसम्म हेर्नुहुनेछ अनि त्यसपछि मिठो प्रतिक्रिया कमेन्टमा छोड्नुहुनेछ, भिडियोलाई लाइक गर्नुहुनेछ अनि च्यानललाई सब्सक्राइब पनि गरेर सहयोग गर्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि राखेको छु। आज हजुरहरूको माझ एउटा नीतिको श्लोक ल्याएर आएको छु, जुन श्लोकलाई सुनौ है त। सानन्दं सदनं सुतास्य सुधिय कान्ता प्रियालापिनी। सानन्दं सदनं सुतास्य सुधिय कान्ता प्रियालापिनी। इच्छा पूर्तिधनं स्वयोसितरति स्वज्ञा परा सेवका। इच्छा पूर्तिधनं स्वयोसितरति स्वाज्ञा परा सेवका। आतिथ्यं शिवपूजनं प्रतिदिनं मिष्टान्नपानं गृहे। आतिथ्यं शिवपूजनं प्रतिदिनं मिष्टान्नपानं गृहे। साधु सङ्गमुपासते च सततं धन्यो गृहस्थाश्रम। साधु सङ्गमुपासते च सततं धन्यो गृहस्थाश्रम। अर्थात् श्लोकले भन्न के खोजेको भन्नुहुन्छ भने सबै सुविधा सम्पन्न घर होस्। हेर्नुहोस् है, तपाईँ हामी सबैको इच्छा हो नि त्यो, होइन? हो नि। सबै सुविधा सम्पन्न घर होस्, बुद्धिमान र विवेकवान अनि विद्वान पनि के हुन्, आफ्ना सन्तान हुन्। त्यसै गरी मधुर भाषिणी, मिठो बोल्ने, नरम पारेर मसिनो पारेर एकदम म बोल्दा कसैलाई दुख्छ कि भन्ने गरी नरम तरिकाले मिठो पारेर मधुर स्वरमा बोल्ने पत्नी हुन्। त्यसपछि असल इमान्दार सक्षम पति होस् अनि पति पत्नीमा प्रगाढ प्रेम होस्, प्रगाढ प्रेम होस्। यस्तो प्रेम होस् कि जुन प्रेम राधा र कृष्णको जस्तो, सीतारामको जस्तो अनि शिव पार्वतीको जस्तो, मुना मदनको जस्तो प्रेम होस्। मैले भनेको होइन, हेर्नुहोस् है, कसले? नीतिले, चाणक्यले भन्नुभएको कुरा हो यो। के होस्? त्यस्तो प्रेम होस् पति पत्नीमा। अनि त्यसपछि इमान्दारिताका साथ कमाएको आफूलाई पुग्ने जति धन होस्, सम्पत्ति होस्। आफ्ना मित्रहरू स्वजनहरू सबै असल हुन्, असल मित्र हुन्, स्वजनहरू पनि सबै असल हुन्। अनि आफ्नो आज्ञा अनुसार चल्ने कर्मचारी हुन्, आफ्नो आज्ञा अनुसार चल्ने कामदारहरू कर्मचारीहरू हुन्। अतिथिको सेवा र शिव पूजा सधैँ घरमा गरिरहन पाइयोस्, अतिथिको सेवा सत्कार पनि सधैँ घरमा गर्न पाइरहोस्। अनि भगवानको पूजा, शिवको पूजा पनि सधैँ घरमा गर्न पाइरहोस्। वैदिक कार्य, पूजाका कार्यहरू पनि घरमा भइरहुन्। अनि त्यसै गरी घरमा सधैँ सधैँ मिष्ठान्न भोजनहरू पाकिरहोस्, मिठा मिठा परिकारहरू घरमा बनिरहुन्। त्यसै गरी अब एउटा कुरा हेर्नुहोस् है, लास्टमा के होस्, सधैँ सज्जनसँग, सधैँ राम्रो मान्छेसँग, सधैँ असल व्यक्तिसँग, कहिल्यै धोका नदिने, कहिल्यै विश्वासघात नगर्ने व्यक्तिसँग सधैँ सज्जन होस्।
सङ्गत होस्।
के हो त अरे भने त्यस्ता कुराहरू प्राप्त भइरहने गृहस्थ आश्रम धन्य छ, त्यो घर धन्य छ अनि त्यो घर प्रशंसनीय छ, जुन माथि भनिएका कुराहरू सधैँ आफ्नै घरमा प्राप्त हुन्छन्, आफ्नो जीवनमा प्राप्त हुन्छन्। अनि त्यति मात्रै नभइकन के हो त भने त्यो घरमा रहन पाउने व्यक्ति, त्यो घरमा बस्न पाउने व्यक्ति, त्यो घरसँग सम्बन्ध भएको व्यक्ति अत्यन्त सौभाग्यशाली हुन्छ। त्यसको जीवनमा कहिल्यै दुःख कष्टहरू कहिल्यै आइपर्दैनन्, आउँदैनन्, आए पनि बीच बाटोबाटै फर्केर जान्छन्। राधे राधे। त्यो भएर घरलाई त्यस्तै बनाउने प्रयास गरौँ। त्यस्तै बनाउने प्रयास कसबाट गर्नुपर्छ? पहिला आफूबाट। यति नै हो यो श्लोकको अर्थ है त। सबैजनाले सुन्नुभयो नि है। अनि च्यानल सब्सक्राइब गर्न त बिर्सिनु भएको छैन नि? बिर्सिनु भएको छ भने फेरि गर्नुहोस् है एक फेर। राधे राधे।